दिनहरू जस्तै हामी फेरि पनि उत्पत्तिको पुस्तकबाट हामी हेर्छौँ आज है। यो उत्पत्तिको पुस्तक यो चाहिँ यस्तो पुस्तक हो, सबै कुराको उत्पत्ति भएको यहाँ हामी हेर्न सक्छौँ है। कसरी संसार सृष्टि भयो त्यसको विषयमा हामी हेर्न सक्छौँ। त्यो चाहिँ गएको दिनमा हामीले अध्ययन गरिसक्यौँ। कसरी संसारमा मानिस आए होइन, त्यसको विषयमा पनि हेऱ्यौँ। कसरी विवाह सुरु भयो त्यो पनि कुराहरू हेऱ्यौँ। कसरी संसारमा पाप आए त, कसरी मृत्यु आए त, कसरी विभिन्न जातिहरू खडा आए, कसरी संसारभरि है विभिन्न भाषाहरू आए र कसरी सभ्यताको कुराहरू आए, यी सबै कुराहरू हामीले गएका दिनमा हेर्दै थियौँ। अनि अझै पनि हामी हेर्दैछौँ, अझै पनि हामी कतिवटा कुराहरू अध्ययन गर्दैछौँ जहाँ यी सबै कुराहरूमा परमेश्वर हुनुहुन्थ्यो। यी सबै कुरामा परमेश्वरले चाहिँ है अगुवाई गर्दैन। आज हामी यस्तो खण्ड हेर्न गइरहेका छौँ जहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ, उहाँले प्रतिरक्षा गर्ने काम गर्नुहुन्छ, हाम्रो पक्ष लिने काम गर्नुहुन्छ, हाम्रो साथ हुनुहुन्छ भन्ने कुराहरूको विषयमा आज हामी यो अध्यायबाट हेर्नेछौँ। यो चाहिँ 31 अध्यायबाट आज हामी थोरै कुरा हामी हेर्नेछौँ सबैजना मिलिकन है। यहाँ 31 अध्याय हेर्नभन्दा अघि 30 अध्यायको विषयमा थोरै यसको विषयमा हामी हेरौँ। 30 अध्यायमा तपाईँले देख्न गएको दिनमा हेर्दै हुनुहुन्थ्यो, जहाँ 30 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ अझै याकुबका चाहिँ अझै सन्तानहरू भए है, अझै थुप्रो सन्तानहरू भए, जम्मा 12 जना छोराछोरी होइन, छोराहरू र एकजना छोरी, तर अझै एकजना छोरा जन्मिन बाँकी नै छन्, त्यो पछि गएर हामी हेर्नेछौँ। अनि याकुबको यति धेरै सन्तानहरू थिए। अनि हामी हेर्न सक्छौँ जहाँ याकुबले चाहिँ काम गर्दै थिए है। अनि उसले भन्दै थिए याकुबको जीवनमा चाहिँ परमेश्वरले आशीर्वाद दिनुभएको थियो, उसको हरेक कामहरूमा पेसाहरूमा आशीर्वाद दिनुभएको हामी हेर्न सक्छौँ। किन भन्दाखेरि हामीले हेर्ने हो भने परमेश्वरको प्रतिज्ञा चाहिँ याकुबमाथि थियो। याकुबले मागेको के थिए है, याकुबले मागेको थियो हे परमेश्वर मलाई चाहिँ खानका लागि भोजन र लाउनका लागि वस्त्र मात्रै दिनुभयो भने तपाईँ मेरो परमेश्वर भनेर भनेको थियो। तर अब यहाँ त हामी हेर्ने हो भने याकुबलाई चाहिँ परमेश्वरले के दिनुभएको थियो, धेरै धेरै भेडा बाख्रा। अनि जे चाहिँ होइन उसले चाहिँ उसको निम्ति चाहिँ ज्याला चाहिँ त्यो थोप्लेहरू होस् भन्दा थोप्ले मात्रै जन्माएका होइन, ती कुराहरू गएको दिनमा हामीले हेर्दै थियौँ। हो, परमेश्वरको कृपा याकुबमाथि थियो। अनि यो चाहिँ याकुबको प्रयासले भन्दा पनि परमेश्वर आफै यसमा आशीर्वाद गर्ने कामहरू गर्दै थिए है। अनि हामी धेरैचोटि हामी के सोच्छौँ भने म मेरो प्रयासले म के गर्छु, म आशीर्वादी हुन चाहन्छु, म मेरो आफ्नो प्रयासले म के गर्छु, म असल हुन चाहन्छु। म प्रिय, हाम्रो प्रयास असफल हुन्छ। प्रिय, हाम्रो आफ्नो प्रयासभन्दा पनि प्रभु मलाई तपाईँको आशीर्वाद चाहिन्छ, हामीलाई आशीर्वाद गर्नुहोस् भनेर हामीले परमेश्वरसँग आशीर्वाद माग्न जरुरी छ है। यहाँ हामी हेर्ने हो भने अब यस पश्चात के भयो, याकुब घर जान चाहेका छन्, जान दिएको छैन। अब यो समयमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ याकुब फेरि पनि याकुबको जीवनमा चाहिँ घर जानका लागि अर्को उसको चाहना त भएको छन्, तर अवस्था कस्तै भयो है, यसको विषयमा हामी हेर्नेछौँ। कस्तो अवस्था सृजिए जसको कारणले ऊ घर जान फेरि इच्छुक भएका छन्। यहाँ हेरौँ के भन्छन् एक पदमा, 31 अध्यायको एक पदमा, अनि उनले लाबानका छोराहरूको यस्तो कुरा सुने, याकुबले हाम्रा बाबुको सब थोक हडप गरे अनि जे कुरा हाम्रा बाबुको थियो त्यसैबाट उनले यो सब सम्पत्ति पाए। अनि याकुबले लाबानको चेहरा हेरे अनि हेर त्यो उनीप्रति पहिलेको जस्तो थिएन भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ याकुब जो परमेश्वरको जन छन्, उसले के गर्दछन् भने उसको विरुद्ध अरूले डाहा गर्दैछन्। उसकै ससुराको छोरो अथवा मामा, उसकै मामा नै ससुरा हो होइन, ससुराको छोरोले डाहा गर्ने कामहरू गर्दछन्। उनीहरूले के कुराले डाहा गर्दैछन् भने याकुबले चाहिँ सबै हडप्यो हाम्रो सम्पत्ति, मेरो बुवाको सम्पत्ति सबै हडप्यो। साँच्चै नै हो? होइन त्यो चाहिँ, किनभने हामीले हेर्ने हो भने चाहिँ याकुबले जे कुरा प्राप्त गरेको थियो त्यो हो उसको बुवाबाट प्राप्त गरेको, तर उसको त्यो ज्याला थियो प्रिय। जे उसको निम्ति ज्याला भनिन्थ्यो त्यही नै उसको निम्ति चाहिँ के हुन्थ्यो भने त्यही नै पाठाहरूले बिहाउने गर्दथे है। जे पेटारे भन्दा पेटारे मात्रै बिहाउँथ्यो होइन, ज्याला होइन, थोप्ले भन्दा थोप्ले मात्रै, सबै कालो भन्दा सबै कालो मात्रै बिहाउँथे होइन। अनि हामी हेर्ने हो भने यी सबै कुरामा परमेश्वरको चाहिँ हात थिए। परमेश्वर चाहिँ के गर्दै हुनुहुन्थ्यो, याकुबको पक्ष लड्दै हुनुहुन्थ्यो प्रिय। अनि प्रिय तपाईँ र मेरो जीवनमा पनि हाम्रो माग चाहिँ त्यही भएको होस्।
कतिचोटि हामीले हेर्ने हो भने हाम्रो माग चाहिँ के हुन्छ, प्रभु तपाईँ मेरो पक्ष लड्नुहोस्, म तपाईँलाई मेरो सारा हृदयले म तपाईँलाई पुज्छु, म सारा हृदयले म तपाईँ, सारा जीवनले म तपाईँको सेवा गर्छु, सारा हृदयले म तपाईँको पछि लाग्छु, तपाईँमा म रहिरहन्छु भनेर प्रिय। बुझ्नुहुन्छ? जब अनि हामीले हेर्ने हो भने प्रिय, हाम्रो जीवनको चाहना चाहिँ त्यो हुनु पर्यो, हाम्रो जीवनको इच्छा चाहिँ त्यो हुनु पर्यो, प्रभु म तपाईँसँग रहिरहन सकौँ, तपाईँसँग हिँडिरहन सकौँ, तपाईँको साथमा बिताउन सकौँ, ताकि म तपाईँ मेरो पक्ष भएर लड्नु भएको म देख्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ र अझै तपाईँको पछि म जान सकौँ। अनि यहाँ हामी हेर्न सक्छौँ के भन्दछन् भने है, याकुबलाई के भए डाहा गर्ने कामहरू भयो प्रिय। अनि कतिचोटि हाम्रो जीवनमा पनि अरूले डाहा गर्ला, अरूले भन्ला, अरूले दोस्याउला, ओ म यस्तो गरेको कारणले गर्दा त अलिकता नराम्रो, सबै तैँले लुटी, सबै तैँले यस्तो गरी, धेरै कुराहरू डाहाको कुराहरू आउला प्रिय। अनि यो आउँदा प्रिय हामीले चाहिँ यो कुरा कहिले पनि हाम्रो जो जीवनलाई चाहिँ तितो बनाउँछन् भने तितो लिएर चाहिँ हामी बस्नु हुँदैन। ओ उसले मलाई यस्तो भन्यो, उसले मलाई यस्तो गर्यो। यहाँ हामी हेर्ने भने याकुब पनि अर्काको देशमा गएको छ, अर्काको घरमा बसेको, अर्काको भूमिमा बसेका छन्। अनि उसले चाहिँ के गरेका छन्, विभिन्न कुराहरू सुन्नु परेको छ, नराम्रो कुराहरू सुन्नु परेको छ। ओ उसलाई नराम्रो दोषहरू लागेका छन् प्रिय। अनि तपाईँ र मेरो जीवनमा यस्ता प्रकारका कुरा होला, तर तपाईँ र मैले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म जान्दछु म के गर्दैछु। याकुब आफ्नो हरेक काममा इमान्दार थिए प्रिय, तर पनि उसले चाहिँ नराम्रो दोषहरू उसमाथि आए प्रिय। तपाईँ र मेरो जीवनमा पनि हरेक काममा हामी चाहिँ प्रिय इमान्दारी हुँदा हुँदा पनि दोष आउँछन् भने त यो कहिले पनि नसोच्नुहोस् म किन इमान्दार हुनु पर्यो र, होइन? मैले इमान्दार हुँदा त मलाई दोष आउँछन् भने बरु बेइमान गरेर म बरु काम गरौँला, होइन प्रिय। ओ प्रिय, तपाईँ र म चाहिँ जहिले पनि परमेश्वर, सत्य परमेश्वरको पक्षमा रहेर चाहिँ इमान्दारीपूर्वक काम गर्न आवश्यक छ प्रिय। अरूले चाहिँ के गर्छन्? अनि प्रिय कतिचोटि यस्ता प्रकारको आरोपहरू आउँदा अनि हामी निराश हुने होइन प्रिय, तर अघि बढ्नुपर्ने कुरा, हामी अघि जानुपर्ने कुरा हो। अनि याकुबले चाहिँ के गर्छन् यहाँनिर? याकुबले भन्छन्, दोष लाउँछस् मलाई यस्तो भनिस्, उसलाई मुद्दा हाल्ने काम चाहिँ गरेको छैन। तर याकुबले सोच्छन् सायद अब मेरो अब यो दिन, अब यो यस्तो प्रकारको अवस्था आए सायद मैले यो ठाउँ छोड्नै पर्छ, सायद मैले चाहिँ मैले अगाडि चाहना गरेको थिएँ मेरो आफ्नो बुवा आमाको घरमा फर्कन, म त्यो देशमा फर्कन, अब सायद म फर्कन पर्छ। अनि किनभने यस्तो प्रकारको कुराहरू आएका छन्। अनि अर्को कुरा भन्छन् 3 पदले, तब परमप्रभुले याकुबलाई भन्नुभयो, आफ्ना पिता पुर्खाहरूको देशमा म आफ्नो कुटुम्बका फर्क अनि म तिम्रो साथमा हुनेछु भनेर भन्छ। याकुबलाई 3 प्रकारले के गर्दछन्, आफ्नो घरमा, आफ्नो मुलुकमा, आफ्नो देशमा फर्क भन्दैछन्। पहिलो सुरुमा याकुबको हृदयमा के भए, याकुबको हृदयमा चाहिँ आफै बोल्न थाले, ओहो म त फर्किनुपर्छ। योभन्दा अघिल्लो पटक अघिल्लो अध्यायमा हेर्दै थियो ऊ फर्कन चाहेको थियो, तर उसको मामाले के भने, आफ्नो ससुराले के भने, होइन नफर्क, बरु ज्याला के गर्नुपर्छ भनेर भनेको थियो। अब दोस्रो पटक के गर्छन् भने याकुबले अवस्था हेर्छन्, ओ सबैले मलाई त अब मेरो मामाले नराम्रो दृष्टिले हेर्दो रहेछ, ओहो उसकै धन सम्पत्ति मैले चोरेको जस्तै हेर्दो रहेछ, उसको दृष्टि मप्रति अहिले जहिले पनि क्रोधित हुँदो रहेछ, सायद मलाई हेपेर बोल्छ अथवा धेरै कुरा। अनि उसले भन्छ ल सायद म जानुपर्छ। अब तेस्रो पटक तेस्रो कुरा चाहिँ के थियो भने चाहिँ याकुब अब घरमा जान फर्कन चाहन्छन्, त्यो चाहिँ परमेश्वर आफैले याकुबसँग बात गर्दै हुनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ यहाँनिर 3 पदले भन्दछन् होइन, आफ्नो पिता पुर्खाको देशमा आफ्नो कुटुम्बका फर्क, म तिम्रो साथमा हुनेछु भनेर भन्छ। फर्क, म तिम्रो साथमा हुनेछु। अनि यो 3 पटक तिनवटा अवस्थाबाट। अनि हाम्रो जीवनमा पनि कतिचोटि प्रिय, कतिचोटि हामी केही इच्छा गर्छौँ है, हामी के इच्छा गर्छौँ, हाम्रो कतिवटा इच्छा मात्रै, हामी मात्रै इच्छा गरिरहेको हुन्छौँ, केही कुरा गर्न चाहन्छौँ अनि हाम्रो मात्रै इच्छा भइरहेको हुन्छ, अनि हामीले भन्छ यही गर्नै पर्छ, गर्नै पर्छ भनेर भन्छ, अनि त्यसपछि लागि पर्छौँ, अनि हामी अवस्थालाई हेर्दैनौँ, परमेश्वरको माथिबाट परमेश्वरको आवाज पनि सुन्दैनौँ, परमेश्वरको वचनले हामीलाई भनिरहेको जस्तो पनि लाग्दैन, तर हामी इच्छा मात्रै गर्छौँ अनि त्यो कुरा गर्न चाहन्छौँ। अनि कतिचोटि हामी चाहिँ दुःख पनि भोग्छौँ प्रिय। साँच्चै नै परमेश्वरले नै भन्नुभएको हो त हामीले जे कुरा गर्दैछ, गर्न चाहन्छ। अनि हामीले हेर्ने हो भने प्रिय, यो चाहिँ एउटा उचित समय थियो जहाँ चाहिँ याकुबले के गर्न चाहन्छन्, आफ्नो घरतिर फर्कन चाहन्छन् है। एउटा सुरुमा उसले आफ्नो इच्छा पनि गरे, त्यति मात्र होइन, अवस्था पनि त्यस्तै भयो, त्यति मात्र होइन, परमेश्वर आफै पनि बोल्नुभयो प्रिय। अनि हाम्रो जीवनमा हाम्रो कतिवटा कुराहरू हामीले हाम्रो मनमा इच्छा लाग्ने बित्तिकै यही गर्नुपर्छ भन्ने छैन प्रिय।
मन कतिचोटि बाइबलले भन्दछन्, यर्मियाको 17:9 के भन्छन्, हाम्रो हृदय चाहिँ पुरै छली छ प्रिय। हाम्रो हृदयको पछि कुद्ने होइन प्रिय। हामी हाम्रो हृदयले त के के भन्छ भन्छ, त्यो हृदयको पछि कुद्न थाल्यो भने त हामी प्रिय हाम्रो जीवनमा कतिचोटि समस्या मात्रै आउँछ प्रिय। थुप्रो संसारका मान्छेहरू हृदयको पछि कुद्छन् प्रिय। अनि ओ कतिचोटि के भन्छ भने हृदयको कुरा पछि कुद्छन्। अनि अर्को एउटा बुद्धिमान अर्को मान्छे के हुन्छन् भने उसले हृदयको पछि मात्र कुद्दैन, उसले अवस्थालाई पनि विचार गर्छ। तर हामी चाहिँ हृदयको पछि मात्र होइन, अवस्थालाई हेरेर मात्र कुद्ने होइन, तर हामी चाहिँ परमेश्वरको आवाजलाई पनि सुन्ने, परमेश्वरको वचनलाई पनि हेर्ने, परमेश्वर हाम्रो जीवनमा बोल्ने कुराहरूलाई पनि पछ्याउन जरुरी छ प्रिय। हृदयलाई मात्र होइन, अवस्थालाई मात्र होइन, तर परमेश्वरले पनि बोल्नु भएको छ हाम्रो जीवनमा। हामी किन प्रार्थना गर्छौँ? प्रार्थना यसको लागि गर्छौँ ताकि प्रभु मलाई अगुवाई गर्नुहोस् भनेर। हो प्रिय, धेरैभन्दा धेरै मानिसहरू परमेश्वरको अगुवाई खोज्नलाई चाहिँ कमजोर हुन्छ प्रिय है। समूहमा प्रार्थना गर्न सजिलो छ, तर एक्लै प्रार्थना गर्नुहुन्छ तपाईँ भन्ने प्रश्न, एक्लै प्रार्थनामा बस्नुहुन्छ प्रभुसँग, त्यो चाहिँ है, त्यो चाहिँ अलिकता हामी विचार गर्नुपर्छ। याकुबसँग परमेश्वर बोल्नुभयो, अनि यहाँ भन्दा याकुब समूहमा बोल्यो भनेर प्रायः प्रभुका जनहरूसँग परमेश्वर त्यति बेला बोल्नुहुन्थ्यो जब उनीहरू चाहिँ एक्लो हुन्थ्यो प्रिय। ओ हामीलाई त्यो के छन्, हामी र परमेश्वरको बिचमा चाहिँ के बनाइएको छ, एउटा त्यो सम्बन्ध, त्यो एउटा सम्बन्ध स्थापित प्रभु येशूले गर्नुभएको छ। अनि हामी जतिखेर पनि प्रभुसँग जान सक्छौँ, कुनै पनि कुरा अब रोक्दैन त्यो पापको कुराहरूले, जसको कारणले गर्दा हाम्रो प्रार्थना परमेश्वर कहाँ नपुग्ने होइन प्रिय। हामीले त्यो अवसर छ, त्यो अवसर हामीले किन न प्रयोग गर्ने त, परमेश्वरबाट किन नसुन्ने त? अनि कतिचोटि हामीले भन्छौँ, प्रभु खोइ त म कति कुरा कतिचोटि म खोजी गर्छु, म केही सुन्दैन। हामीले जबसम्म प्रभुबाट सुन्दैन हामीले उहाँलाई खोज्न आवश्यक छ प्रिय। बाइबलले भन्दछ यदि हामीले खोज्छौँ भने हामी भेट्टाउँछौँ प्रिय। हामी उहाँसँग माग गर्छौँ भने उहाँले दिनुहुन्छ प्रिय। अनि उहाँलाई खोजी गरौँ। उहाँ चाहिँ नसुन्ने परमेश्वर हुनुहुन्न प्रिय। उहाँ चाहिँ हाम्रो परमेश्वर हुन्छ जो चाहिँ सुन्नुहुन्छ। अर्को कुरा हेरौँ न है, यहाँ परमेश्वरले भन्नुहुन्छ म तेरो साथमा छु भनेर भन्नुहुन्छ है। अब याकुबको लागि निश्चय छ यो, अब म जानुपर्छ अगाडि, अब परमेश्वर नै मेरो साथमा छन् भने मलाई के को डर अब है। 4 पदले भन्छ, अनि याकुबले राहेल लेआलाई खुला मैदानमा आफ्नो बगालमा भएको ठाउँमा बोलाइ पठाए। अनि उनले तिनीहरूलाई भने, म तिमीहरूका बाबुको चेहरा देख्दछु, त्यो म प्रति पहिलेको जस्तो छैन, तर मेरो पिताका परमेश्वर मेरा साथमा रहनु भएको छ। अनि तिमीहरू आफै जान्दछौ मैले मेरो पुरा शक्तिले तिमीहरूको बाबुको सेवा गरेको छु। अनि तिमीहरूका बाबुले मलाई ठगेका छन् र मेरा ज्याला 10 पल्ट बदलेका छन्, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। छिरबिरे जति तिम्रो ज्याला हुनेछ तिनले भन्दा हुँदी सारा बगालले छिरबिरे नै बगाल बियाउँथे। अनि पाङ्ग्रेहरू जति तिम्रो ज्याला हुनेछन् तिनले भन्दा हुँदी सारा बगालले पाङ्ग्रे नै बियाउँथे। यसरी परमेश्वरले तिमीहरूका बाबुको गाईबस्तु लैजानु भएको छ र त्यो मलाई दिनुभएको छ। अनि यस्तो भयो, भेडा बाख्राहरू गाभिनी भएको समयमा मैले आफ्नो आँखा उचाले र सपनामा देखेँ। अनि हेर, भेडा बाख्रीहरू माथि चढ्ने थुमा बोकाहरू पाङ्ग्रे छिरबिरे र छिर्के मिर्के रहेछन्। तब परमेश्वरका दूत सपनामा मसँग यसो भन्दै बोल्नुभयो, याकुब। अनि मैले भने, म यहाँ छु। अनि उहाँले भन्नुभयो, अब आफ्ना आँखा माथि उठाऊ र हेर, भेडा बाख्रीहरूमाथि चढ्ने सबै थुमा बोकाहरू पाङ्ग्रे छिरबिरे र छिर्के मिर्के छन्, किनकि लाबानले तिमीलाई जे गरिरहेको छ त्यो सब मैले देखेको छु। म बेतेलका परमेश्वर हुँ, जहाँ तिमीले त्यस खाँबामा तेल लगाएका छौ, जहाँ तिमीले मसँग भाकल गरेका छौ। अब उठ, यस देशबाट निस्क र तिम्रा कुटुम्बको देशमा फर्क भनेर भन्दछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्छ याकुबले चाहिँ। याकुब जान्छन् आफ्नो पत्नीहरूलाई अलिकता पर खुल्ला ठाउँमा लान्छ, त्यही कुरा गर्दैन, सबैजनाको अगाडि कुरा गर्दैन, आफ्नो पत्नीलाई लिएर चाहिँ जान्छ। अनि कतिचोटि जरुरी छ सबैजनाको अगाडि धेरै कुराहरू बोल्नुपर्छ पत्नीसँग भन्ने छैन है। उनीहरूसँग कतिचोटि त्यस्तो प्रकारको बात गर्न आवश्यकता जो अरू कोही नहोस्। अनि उसँग त दुईटा पत्नी थियो, त्यही भएको कारण दुईजनालाई लिएर जान्छन् र बात गर्छन् है। के भन्छन् भन्दाखेरि, हेर तिम्रो बुवाको दृष्टिकोण मप्रति ठिक देखिँदैन आजकल। यति धेरै मैले कसरी सेवा गरेको छु तिमीहरूले देखेको छौ, कसरी मैले चाहिँ मेहनत गरेको छु, दुःख उठाएको छु, तिमीहरूले देखेको छौ यो कुरा। अनि तिमीहरूले देखेको छौ। अर्को कुरा, मेरो बुवाको परमेश्वरले चाहिँ के गर्नुभएको छ है, जति बेला 10 पल्टसम्म तिम्रो बुवाले चाहिँ, तिमीहरूको बुवाले चाहिँ यो ज्याला बदले तापनि के गर्नुभयो, परमेश्वरले मलाई आशीर्वाद गर्नुभयो भनेर भन्छ। 10 पल्टसम्म। जब छिर्के मिर्के ब्यास भन्छ, सबै बगालले छिर्के मिर्के नै ब्याउँथ्यो भनेर भन्छ। तिमीहरूले देखेको छौ। अनि यहाँ हामी हेर्ने हो भने चाहिँ अर्को कुरा के भन्छन् भने, अब अन्तमा गएर अब परमेश्वरले चाहिँ मलाई राति सपनामा यो भन्नुभयो भनेर भन्छ। अनि उहाँले भन्नुहुन्छ, ओ म तेरो बुवाको परमेश्वर हो। अनि उसले भन्छ, मेरो परमेश्वर भनेर भन्दैन, मेरो बुवाको परमेश्वर, मेरो पिता पुर्खाको परमेश्वरले तँलाई के भन्नुभएको छ, आफ्नो घर फर्क भनेर भन्नुहुन्छ। मलाई मनपर्छ यहाँनिर जे कुरा भए, बुझ्नुहुन्छ, जे कुरा भए परमेश्वर चाहिँ याकुबसँग बात गर्न चाहनुभएको हामी देख्न सक्छौँ। परमेश्वरले किन याकुबलाई चाहिँ याकुबसँग बात गर्न चाहन्छन् प्रिय? याकुब विशेष मान्छे हो नि त, उसको अगाडिको पृष्ठभूमि हेर्दाखेरि विशेष मान्छे हो नि त, होइन हैन? परमेश्वर चाहिँ हामीले हेर्ने हो भने चाहिँ परमेश्वरले हो उसको कुललाई छान्नुभयो। अनि एउटा साधारण कुल होइन, हामीले अब्राहमको कुललाई हेर्ने हो भने चाहिँ ऊ चाहिँ देवी देवता मान्ने कुल हो। अनि त्यो परिवारलाई छान्नुभयो, उसको सन्तानलाई छान्नुभयो, उसको सन्तानलाई छान्नुभयो। अनि यहाँ परमेश्वर चाहिँ उनीहरूको अनि यो अब्राहमसँग बोल्नुभयो, इसहाकसँग बोल्नुभयो, याकुबसँग बोल्नुभयो, अझै पछि आउँदो दिनहरूमा बोल्नुहुन्छ अरूहरूसँग पनि। म के भन्न चाहन्छु भने परमेश्वरले कुनै परिवारलाई छान्नुहुन्छ, अनि परमेश्वरले छान्नुहुन्छ भने त्यो परिवारसँग उहाँ चाहिँ बात पनि गर्न चाहनुहुन्छ। तपाईँ र मेरो परिवारलाई हेरौँ, तपाईँ र मेरो परिवारलाई परमेश्वरले छान्नुभयो र उहाँ अब हामीहरूसँग बात गर्न चाहनुहुन्छ, हामीसँग सम्बन्ध बनाउन चाहनुहुन्छ। हरेक कुरा उहाँले चाहिँ के गर्न चाहनुहुन्छ, हाम्रो जीवनमा के गर्नुपर्छ भन्ने कुरा उहाँ जहिले पनि बात गरेर हामीसँग भन्न चाहनुहुन्छ। ओ प्रिय, तपाईँ र म चुनिएका परिवार हौँ, चुनिएका व्यक्तिहरू हौँ। अनि कतिचोटि म भन्छु है, कतिचोटि मान्छेहरू चर्च आउँछन्, अक्कल झुक्कल गरेर आउँछन्। म अक्कल झुक्कलमा आएको होइन, किनभने म भन्छु तपाईँहरू अक्कल झुक्कलमा आउनुभएको होइन, परमेश्वरले तपाईँलाई चुन्नुभएको हुन्छ। अनि कतिचोटि मानिसहरू भन्छ, होइन मेरो यस्तो यस्तो भएको कारणले गर्दा म चर्चमा टुङ्गिएँ पुगेँ। त्यो परमेश्वरले चुन्नुभएको। ओ परमेश्वर हाम्रो जीवनमा महान काम गर्न चाहनुहुन्छ, तर त्यसको निम्ति चाहिँ याकुब जस्तै परमेश्वरलाई भन्नु, परमेश्वरले जे कुरा हाम्रो जीवनमा भन्नुहुन्छ त्यो कुरा अरूलाई व्यक्त गर्ने व्यक्ति हामी हुन सकौँ। परमेश्वरले याकुबलाई भन्नुभयो, याकुबले चाहिँ आफ्नो पत्नीहरूलाई भन्छ उहाँले के भन्नुभएको छ भनेर भन्छ। अनि यहाँ भन्छन् यो बेथेलको परमेश्वर उहाँ हुनुहुन्छ भनेर उहाँले भन्नुभयो, जसमाथि मैले त्यो ढुङ्गामा चाहिँ मैले तेल खन्याएको थिएँ, अभिषेक गरेको थिएँ, ती परमेश्वर मसँग 20 वर्ष बाद मसँग व्यक्त गर्नुभयो, मलाई मसँग बोल्नुभयो भनेर भन्छ। 20 वर्षपछि है, 20 वर्ष अघि जब आफ्नो बुवा आमाको घर छोडेर गएको थिएँ होइन है, एक्लै थिए। अब 20 वर्षपछि ती परमेश्वर फेरि पनि बोल्नुहुन्छ। अनि यहाँ हामीले हेर्ने हो भने यसको मतलब परमेश्वर बोल्न कति धेरै चाहनुहुन्थ्यो त्यो लेखिएको छैन, तर यो चाहिँ महत्त्वपूर्ण हामी देख्न सक्छौँ। परमेश्वर अझै पनि याकुबबाट चाहिँ काम गर्न चाहनुहुन्थ्यो भन्ने कुरा हामी हेर्न सक्छौँ। अझै पनि याकुबसँग बात गर्न चाहनुहुन्थ्यो। अनि हाम्रो परमेश्वर पनि त्यही हो प्रिय। कतिचोटि हामी सोच्छौँ सदा परमेश्वरले खोइ त मेरो जीवनमा केही अचम्मको काम गर्नुभएको छैन, मेरो प्रार्थनाहरू सुन्नुभएको छैन, मसँग मेरो जीवनमा केही पनि गर्नुभएको छैन। तर हामीले हेर्ने हो भने हरेक पल पल उहाँ हाम्रो जीवनमा काम गर्नुहुन्छ प्रिय, हरेक समय काम गर्नुहुन्छ र हामी जान्दैनौँ प्रिय। कतिचोटि हामी सोच्छौँ उहाँ नहुने हो भने त प्रिय हामी जीवित रहँदैनौँ प्रिय। उहाँद्वारा नै सबै कुराहरू थामिएका छन्, बाइबलले भन्छन् प्रिय, उहाँद्वारा नै, उहाँको इच्छाद्वारा नै। अनि यहाँ भन्छन् अर्को कुरा, यहाँ म पढिदिन चाहन्छु। याकुबले भन्दछन् है, परमेश्वरले के भन्नुभएको छ हेर्नुहोस्, मैले तेरो सबै दुःखहरू मैले देखेको छु, तँलाई के गरे सबै कुरा मैले देखेको छु भनेर भन्छ।
परमेश्वर चाहिँ त्यो हुनुहुन्छ। फेरि तपाईँ र म कस्तो अवस्था भएर गइरहेको छौँ, हामी कतिचोटि के भनेको के सोच्छौँ होला, जहिले पनि कसैको वास्ता छैन होला। तर यो कुरा विचार गर्नुहोस् प्रिय, हाम्रो दुःखहरूमा भएर जाँदा होइन, ऊ कतिचोटि अरे 10 चोटिसम्म ज्याला बदल्यो भनेको बुझ्नुहोस् न, होइन 10 चोटिसम्म होइन, अबदेखि चाहिँ तेरो चाहिँ कालो मात्रै भन्दाखेरि सबै कालो जन्मिन्थ्यो, थोप्ले मात्रै भन्दा सबै थोप्ले जन्मिन्थ्यो 10 चोटिसम्म होइन। परमेश्वरले उसको दुःखलाई हेरिरहनु भयो। अनि अर्को कुरा के भन्छन् यहाँ हेर्नुहोस् है, म पढिदिन चाहन्छु। यहाँ यो 12 पदमा है, 12 पदको अन्तिम खण्डमा, किनकि लाबानले तिमीलाई जे गरिरहेछ त्यो सबै मैले देखेको छु भनेर भन्दछ। लाबानले के गरिरहेको छ सबै मैले देखेको छु। हामी काम गर्ने ठाउँमा चाहिँ कतिचोटि हामीले चाहिँ के सोच्छौँ भने चाहिँ, ओहो म त एकदम मलाई पेलाएको छ यहाँ, एकदम मलाई पेलाउनुसम्म बिहानै उठेदेखि लिएर होइन 5 चाहिँ बजे बोलाउँछ मलाई होइन, राति बेलुकासम्म म पेलिराखेको छु यहाँनिर होइन, एकछिन उभिन दिँदैन बाप होइन, मलाई चाहिँ बाथरुम जान पनि दिँदैन मलाई होइन, धेरै मलाई गाह्रो छ, मलाई अप्ठ्यारो छ। हौ प्रिय, यो कुरा कहिले नबिर्सनुहोस्, परमेश्वरले चाहिँ सबै कुरा हेरिरहनु भएको छ अनि परमेश्वरले चाहिँ हाम्रो दुःख सबै कुरा हेरिरहनुहुन्छ। अनि अर्को कुरा यहाँ के भन्छन् भने, पछि गएर म तपाईँलाई बात गर्न चाहन्छु, फेरि याकुबले यसको विषयमा अझै यसको विषयमा बढी बात गर्छ, परमेश्वर तर म मेरो साथमा हुनुहुन्थ्यो भनेर भन्छ है। हुन्छ, यहाँ हामी हेरौँ अर्को कुरा, अर्को पाठमा यो कुरा भनिसकेपछि के भयो, 14 पदले भन्छन्, तब राहेल र लेआले जवाफ दिएर उनलाई भने, के हाम्रा बाबुको घरमा हाम्रो निम्ति अझै पनि कुनै भाग वा अंश छ र? के उहाँको निम्ति हामी पराई गनिएका छैनौँ र? किनभने उहाँले हामीलाई बेच्नु भएको छ र हाम्रो पैसा पनि पुरै निलिसक्नु भएको छ। किनकि परमेश्वरले हाम्रा बाबुबाट लिनुभएको सबै सम्पत्ति हाम्रै हुन् र हाम्रा छोराछोरीहरूका हुन्। यसकारण अब परमेश्वरले तपाईँलाई जे भन्नुभएको छ सो गर्नुहोस् भनेर भन्दछ। ओ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ के भन्छन् भने पहिलोचोटि दिदीबहिनी चाहिँ ओहो राजी भएको छ नि, यहाँ मजाले दुईजनाले मिलेर कुरा गर्छ, ओ साँच्चै नै हाम्रो बाउले यस्तो गरे हामीलाई है, सबै हाम्रो सम्पत्ति पनि लिइसक्यो। मलाई लाग्छ हुनसक्छ उनीहरूको नाममा केही जग्गाहरू थियो होला, बेची खाएछ त्यो पनि, केही भेडा बाख्रा थियो होला, त्यो पनि बेची खाइसक्यो। अब एक समय उनीहरू त भेडा बाख्रा चराउँथे, त्यो पनि बेची खाइसक्यो सब। अब यहाँ राहेल र लेआ होइन, राहेल र लेआ दुवैसँग केही पनि छैन बुवाकोसँग, बुवाले दिनुपर्ने कुराहरू। उनीहरूले पनि देख्दथे के भइरहेको छ भनेर, उनीहरूले पनि देख्दथे उसको श्रीमानलाई के गरिरहेको छन् भनेर। होइन, उनीहरूले भन्छन् एउटा गर्नुपर्ने कुरा चाहिँ हेर्नुहोस् है, यो चाहिँ हरेक पत्नीले गर्नुपर्ने कुरा चाहिँ हो। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले तपाईँलाई जे भन्नुहुन्छ त्यो गर्नुहोस् जहिले पनि प्रिय है। अनि प्रार्थना गरौँ श्रीमानहरूको लागि, प्रभु तपाईँले मेरो श्रीमानलाई यस्तै याकुब जस्तै एउटा इमान्दार व्यक्ति होइन, हो तपाईँको कुरा सुन्ने व्यक्ति, तपाईँको आवाजलाई सुनेपछि त्यो अनुसार गर्ने व्यक्ति हुन सकेको होस्। अनि मैले भन्न सकौँ तपाईँलाई परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा गर्नुहोस् है। अनि यहाँ हामी हेर्न सक्छौँ राहेल र लेवीका एक समय के भनेको थियो, उसलाई त भाँडाको मान्छे बनाइदियो होइन, आज त तिमी भाँडामा ल्याएको छु मैले तिमीलाई भन्थ्यो होइन, उसलाई पठाउँथ्यो। तर अहिले आएर उसले चाहिँ के बुझ्न थाले, ओ परमेश्वर चाहिँ उसँग बोल्नुहुन्छ। साँच्चै नै सबै कुरालाई हेर्दाखेरि परमेश्वर उसको जीवनमा छ, परमेश्वरले उसको जीवनमा कति बढी आशिष दिनुभएको छ म देख्दछु। अनि म यो पुरुषलाई मैले के गर्नुपर्छ भनेर म भन्दिनँ, तर परमेश्वरले उसलाई के गर्नु भनेर भन्दैछन् त्यो म गर्न तयार छु। हो प्रिय, तपाईँ र मेरो जीवनमा एउटा घर राम्रो जब कहिले हुन्छन् भने जब एउटा पत्नीले आफ्नो पतिलाई देख्दछन् ऊ चाहिँ परमेश्वरको एउटा पुजारी हो भनेर, ऊ चाहिँ परमेश्वरबाट बात सुन्ने व्यक्ति हो भनेर बुझ्दै हुनुहुन्छ। अनि यहाँ हेर्न सक्छौँ, यहाँ याकुबले भन्छन् बल्ल तैँले बुझिस्, बल्ल तैँले एउटा कुराहरू तैँले थाहा पाइस्। अब प्रिय पुरुषहरू हामी सबैजना हामी त्यस्तो व्यक्ति हौँ जहिले पनि परमेश्वरलाई खोज्ने। यसको मतलब स्त्रीहरू होइन भन्ने भएन, स्त्रीहरू पनि सबैजना, पुरुष स्त्री सबैजना परमेश्वरलाई खोज्ने व्यक्ति हौँ, परमेश्वरबाट सुन्ने व्यक्तिहरू हौँ, ताकि हामीले चाहिँ जीवनलाई चाहिँ ठिक ठिक मार्गमा हामी डोर्याउन सकेका हौँ, ठिक ठिक मार्गमा जान सकेका हौँ। अर्को कुरा हेरौँ न, 18-17 पदले भन्छन्, तब याकूब उठे र आफ्ना छोराहरू र आफ्ना स्वास्नीहरूलाई ऊँटहरूमाथि चढाए, अनि उनले आफ्ना सबै पशुहरू र आफूले कमाएका सबै धनमालहरू, अर्थात् उनको कमाइको पशुधन र जो उनले पदन आराममा कमाएका थिए, कनान देशमा आफ्ना बाबु इसहाक कहाँ जानका निम्ति साथमा लगे। अनि लाबानले आफ्ना भेडाहरू कहाँ ऊन कत्रन गए, अनि राहेलले आफ्ना बाबुका घर देवताहरू चोरिन्। अनि याकूब अरामी लाबानले थाहा नपाउने गरी सुटुक्क हिँडे, किनकि आफूले भाग्न लागेको कुरा उनले तिनलाई भनेनन्। यसरी उनी आफूसँग जति थिए ती सबैलाई लिएर भागे। अनि उनी उठे र नदी पार गरे अनि आफ्नो अनुहार गिलादको पहाडतिर लगाए भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, याकूबले भन्दछन्, याकूब अब अगाडि जान्छ, आफ्नो पत्नीहरूलाई ऊँटमा राख्छन्, छोराछोरीलाई ऊँटमा राख्छन्। तपाईँ बुझ्न सक्नुहुन्छ याकूब साँच्चै नै धनी थियो। योभन्दा अघिल्लो अध्यायमा तपाईँले देख्दै हुनुहुन्थ्यो, साँच्चै नै परमेश्वरले चाहिँ याकूबलाई आशीर्वाद गर्नुभएको थियो। अनि हामी हेर्न सक्छौँ अर्को कुरा, सुटुक्क भाग्दैछन् यहाँ, है। साँच्चै नै याकूब किन सुटुक्क भाग्दैछ? पहिलो कुरा चाहिँ के हो? भाग्नुको अर्थ चाहिँ त्यो सुटुक्क हो, डर थियो उसमा। डरको कारणले गर्दाखेरि चाहिँ ऊ सुटुक्क भाग्दैछ। जब मान्छेले डर उसको जीवनलाई राज्य गर्छन्, उसको जीवनमा राज्य गर्छन्, डर आफ्नो हृदयमा आउँछन्, अनि उसले चाहिँ के प्रायः के गर्छन्, सुटुक्क गर्ने कामहरू गर्छन्। त्यो चाहिँ कहिले पनि राम्रो होइन नि प्रिय। अनि हामीले हेर्ने हो भने पछि गएर हामीले हेर्ने हो भने उसलाई दोषहरू आएका छन्, है। तर परमेश्वरले सम्हाल्नु भयो कि उसले खुलेआम भनिदिएको भए के हुन्थ्यो होला आफ्नो ससुरालाई, म जान चाहन्छु, अब तपाईँले मलाई के जतिसुकै भन्नुभयो पनि होइन, तपाईँको ज्याला जतिसुकै भन्नुभयो पनि म जान चाहन्छु भनेर भनेको भए के हुन्थ्यो? जान्थे मजाले, राम्रोसँग जान्थे, है, कुनै पनि बाधाहरू हुँदैन थिए, जान्थे। अनि के भन्थ्यो भने चाहिँ अर्को कुरा उसले चाहिँ परमेश्वरले उसलाई भर दिनुभएको थियो। के भनेको त, म तँसँग छु भनेर। यदि परमेश्वर हामीसँग छ भने हामीलाई के को डर प्रिय? बुझ्दै हुनुहुन्छ? धेरैचोटि हामी त्यही कामहरू गर्छौँ, सायद परमेश्वर हामीसँग, अनि परमेश्वरले चाहिँ हामीलाई नयाँ नियमहरू पनि हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हिब्रू 13:5 भन्छन्, म तेरो साथमा छु, म तँलाई कहिले पनि त्याग्ने छैनन्, छोड्ने छैन। यो नयाँ करारको पनि प्रतिज्ञा हो प्रिय। नयाँ करारको प्रतिज्ञा यो हामीसँग छ भने हामी के को डर मान्ने त प्रिय? बुझ्दै हुनुहुन्छ? धेरै मानिसहरू अझै पनि डराएर जिउँछन्, ओ मेरो भविष्य के होला, होइन, मलाई के अप्ठ्यारो पर्ला, म के गर्ने होला, म के पढ्ने होला, म कहाँ जाने होला, कसलाई बिहा गर्ने होला, मेरो परिवार कस्तो होला, मेरो छोराछोरी कस्तो होला, धेरै प्रकारको डरले मानिस जिइरहेका छन्। तर यहाँ बाइबलले हामीलाई सिकाउँछन् परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि यहाँ याकूब डराएको कारणले गर्दा उसले सुटुक्क भागेका छन्, लिएर सबै कुराहरू लिएर जान्छन्। अनि यहाँ हामी हेर्न सक्छौँ अर्को कुरा हो, रेबिकाले के गरेका छन्, ए राहेलले के गरेका छन्, याकूबको परमेश्वरमाथि विश्वास त गरेका छन्, आफ्नो श्रीमानको पछि लागेको छन्, र अझै पनि उसले परमेश्वरलाई चाहिँ राम्रोसँग चिनेको छैन जस्तो देखिन्छ। किनभने उसले आफ्नो बुवाको घर देउता चोरेर लगेको छन्, जसलाई चाहिँ तेराफिम भनेर भन्छन्। त्यो देउतामा चाहिँ यहाँ लेखिएको छैन, तेराफिम भन्ने देउता। अनि कतिजनाले के सोच्थ्यो भने यो देउता चाहिँ, अनि अझै पनि मानिसहरूको थुप्रो त्यस्ता देउताहरू छन् है, कतिजना मान्छेले लाउँछन् त्यस्ता देउताहरू। अनि उनीहरूले के सोच्छन्, यो चाहिँ मेरो चाहिँ जीवनको चाहिँ यो चाहिँ मेरो भाग्य हो, बुझ्दै हुनुहुन्छ? अनि यसले चाहिँ मेरो भाग्य सुधार्छन्। हो प्रिय, यदि भाग्य सुधार्ने हो भने सबैजनाले चाहिँ त्यस्तै प्रकारको देउता लिने गर्थ्यो होला। अनि कस्तो प्रकारको यो देउता जसलाई चाहिँ तपाईँ चोर्न पनि सक्नुहुन्छ, है? है? साँच्चै जुन देउतालाई चोर्न सकिन्छ भने के ऊ देउता हो त भन्ने प्रश्न प्रिय, बुझ्दै हुनुहुन्छ? कस्तो खालको देउता हो, कस्तो खालको ईश्वर हो जसलाई तपाईँ चोर्न पनि सक्नुहुन्छ अनि चोरेपछि तपाईँ बेच्न पनि सक्नुहुन्छ फेरि, बुझ्दै हुनुहुन्छ? धेरै पत्रिकामा पाउनुहुन्छ, ओ एउटा देउता चोरी भयो अरे त्यो मन्दिरको, कस्तो ईश्वर हो त, उसले आफैलाई बचाउन सक्दैनन् प्रिय। अनि यहाँनिर हेर्न सक्छौँ, यहाँ राहेलले चाहिँ त्यो घर देउता चोरेर गएका छन् प्रिय।
चोरी भएका छन् प्रिय। अनि राहेलले चाहिँ अझै पनि उसको मगजमा चाहिँ के छन् भने यो चाहिँ मेरो निम्ति चाहिँ यसले चाहिँ मेरो भाग्य बनाउँछ, अब चाहिँ म चाहिँ साँच्चै नै के हुनेछु, म धनी चाहिँ। एक समय यो बुवाको थियो अनि उसले सायद पुजिरहने बानी पनि थियो होला। अनि उसले के भन्छ, म सदैव पुजिरहनुपर्छ, अनि पुजेको कारणले गर्दा मेरो श्रीमानलाई चाहिँ धेरै आशिष पाएको होला, मैले राम्रो श्रीमान पाएँ होइन। त्यसो उसको लागि चाहिँ त्यही सोचहरू थियो प्रिय। तर होइन, त्यो हुँदै होइन। याकुब जान्दथे साँचो परमेश्वर को हुनुहुन्छ भनेर। अनि त्यो याकुब साँचो परमेश्वर को हुनुहुन्छ भनेर जान्दथे मात्र होइन, ऊ आफैले व्यक्तिगत रूपमा चिनेका थिए प्रिय। अनि त्यो चिनेको परमेश्वरले एकचोटि उसलाई दर्शन दिएको थियो 20 वर्ष अगाडि अहिलेको घटनाबाट। अनि त्यही परमेश्वर अहिलेमा बोल्दैछन्। अनि याकुबले भन्दैछन्, यो चाहिँ कुनै त्यो तेराफिम भने यो देवता मसँग बोलेको होइन, तर त्यो परमेश्वर जो चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। ओ प्रिय, आज तपाईँ र मेरो कतिचोटि मानिसहरूले चाहिँ त्यो प्रकारको वस्तुमाथि भर पर्ने गर्दछन् प्रिय। आज तपाईँ र म केमा भर पर्छ? तपाईँ र मेरो के साँच्चै नै त्यस्तो प्रकारको कुराहरू छन् जसलाई चाहिँ अझै पनि तपाईँले आफ्नो हृदयमा राख्नुभएको छ अनि यसले नै मेरो जीवनलाई राम्रो बनाएको भनेर? होइन प्रिय, होइन। यो कुरा चाहिँ मैले चाहिँ अनि यहाँ हामी हेर्ने भने याकुबलाई थाहा दिएको छन् अनि उसले लुकाएर राखेको छन् त्यो कुरा। यदि त्यस्तो प्रकारको कुराहरू हाम्रो हृदयमा लुकाएको सायद हुनसक्छ तपाईँको निम्ति त्यस्तो अझै पनि जीवनमा होला जसलाई चाहिँ तपाईँले त्याग्नु पर्ने थियो, छोड्नु पर्ने थियो, अनि त्याग्न आवश्यक छन्, त्यसलाई त्याग्नुहोस् प्रिय। अनि त्यो देवताले कहिले पनि राम्रो गर्दैन प्रिय। अनि केही वर्ष यहाँ हामी हेर्न छौँ, यस घटनाको पछि गएर तपाईँले देख्न सक्नुहुन्छ याकुबले के भन्छन् भने, हेर तिमीहरूसँग ल्याएको जति पनि घर देवताहरू के गर, सबै फ्याल भनेर भन्छन्। सबै कुरा फ्याल, सबै कुरा यसलाई चाहिँ गाडिदेऊ भने त्यो उनीहरूले चाहिँ के भन्छ, त्यो के अरे त्यो फलाटको रुखको मुनि होइन त्यो गाडेको तपाईँले देख्न सक्नुहुन्छ। पछिल्लो अर्को घटनामा तपाईँले देख्न सक्नुहुन्छ। उनीहरूले याकुबले बुझेको थिए यो देवताले केही पनि गर्दैन भनेर। अनि अहिले थुप्रो मानिसहरूको जीवनमा त्यो देवताहरू छन्। म जान्दिनँ तपाईँहरूको देवता के होला। जे कुरालाई तपाईँले बढीभन्दा बढी प्राथमिकता दिनुहुन्छ त्यो चाहिँ तपाईँको देवता हो। जे कुराले तपाईँलाई चाहिँ परमेश्वरसँग समय बिताउनुभन्दा पनि अरू कुरासँग तपाईँ त्यही कुरालाई समय बिताउनुहुन्छ भने त्यो चाहिँ तपाईँको देवता हो। अनि त्यसलाई तपाईँले जहिले पनि के गर्नुहुन्छ, आफ्नो साथमा लानुहुन्छ प्रिय। परमेश्वरलाई सम्झनुभन्दा त्यो कुरालाई जब बढी समय तपाईँले सम्झनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको देवता हो प्रिय। आज के हो तपाईँको देवता प्रिय? म जान्दिनँ, थुप्रो मानिसको होला। अनि कतिचोटि मान्छेले कतिजनाको लागि बाइबल म खोल्छु है, झप्प निन्द्रा लाग्छ भन्छ। सायद कति लागि निन्द्रा होला, कतिजनाको लागि निन्द्रा होला। अनि कतिजना भन्छन् ओहो यो होइन बाइबल खोल्नुभन्दा त बरु केही फेसबुकमा केही हेरौँ न बरु, सिरियलै हेरौँ न बरु, होइन बुझ्दै हुनुहुन्छ। कसैको लागि त्यो होला, कसैको लागि गेम होला, कसैको लागि साथीसँग बात कुरा होला, कसैको होला बोयफ्रेन्ड गर्लफ्रेन्डको कुराहरू होला। प्रभुको वचनहरू परमेश्वरसँग समय बिताउनुभन्दा बरु त्यो कुरालाई बढी प्राथमिकता दिनु भनेको चाहिँ त्यो चाहिँ उनीहरूको लागि देवता हो। राहेल याकुबसँग जाँदैछन्, तर यो देवता बोकेर जाँदैछन्। आज तपाईँ र म ख्रिस्ट येशूसँग जाँदैछौँ अनि अझै पनि हामी त्यस्तै बोकेर जाँदैछौँ प्रिय। त्यही बोकेर जान्छौँ भने चाहिँ त्यसले हामी कहिले पनि राम्रो गर्दैनौँ प्रिय। कति कुराहरू होला, यदि हामीले त्यो कुरा गरेको छ भने धिक्कार हामी प्रिय, हाम्रोमा आशिष हुँदैन प्रिय, र परिवारमा आशिष हुँदैन प्रिय। अनि जे कुराको पछि लाग्छ प्रिय, त्यही कुरा हाम्रो आउँदो पिँढीहरूले पनि त्यही कुराको पछि लाग्छन् प्रिय। प्रिय अहिलेदेखि नै होसियार। अर्को कुरा हेरौँ के भन्दछन् अब 22 पदले भन्छन्, अनि तेस्रो दिनमा याकुब भागे भन्ने कुरा लाबानलाई सुनाइयो। तब तिनले आफ्ना दाजुहरूलाई साथमा लिएर 7 दिनको बाटोमा उनको पिछा गरे। अनि तिनीहरूले उनलाई गिलादको पहाडमा भेट्टाए। अनि राति सपनामा परमेश्वरले आरामी लाबान कहाँ आउनुभयो र तिनलाई भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिमीले याकुबलाई न असल कुरा भन् न खराबै भन् भनेर भन्छ।
हामी हेर्न सक्छौँ याकुब भागिरहेको थिए। अब लाबानले 3 दिनपछि थाहा पायो, ओ याकुब चाहिँ भागेछ, त्यो चाहिँ जाउँ गएर अनि सबै दाजुभाइ लिएर चाहिँ अब याकुबलाई के गर्न गएको छन्, मार्न लाग्यो। यो त भाग्यो, मेरो छोराछोरीलाई यसले त सेवा गरिरहेको थियो, यसले सेवा गरिरहेको थियो, नोकर हो मेरो, यसलाई चाहिँ मार्नुपर्छ, अब यसलाई जस्तो भए पनि मैले हानि पुर्याउन जानुपर्छ। तर परमेश्वरले के गर्नुभयो भने लाबानको सपनामा के गर्नुभयो, लाबानसँग बोल्नुभयो, याकुबलाई के असल खराब नगर। याकुबको प्रतिरक्षा गर्ने चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र मेरो परमेश्वरले त्यसरी प्रतिरक्षा गर्नुहुन्छ हाम्रो जीवनमा, त्यसरी नै गर्नुभएको छ अनि अहिलेसम्म गरिरहनु भएको छ। मेरो परिवारको धेरै घटनाहरू छन्, विगतका दिनहरूमा धेरै त्यस्ता घटनाहरू छन् जहाँ परमेश्वरले हाम्रो लागि प्रतिरक्षा गर्नुभयो। एक समय माओवादीको समय थियो, माओवादीको अर्को डुप्लिकेट खाओवादी थिए, मार्नलाई आएका थिए। मेरो परिवारको घटना है, धेरै वर्ष अगाडि मेरो मारिए। प्रिय, कसरी मारे म जान्दिनँ है। कतिजनाले बारहरू पछाडिको पर्खालहरू भत्काएर आएको थियो। हामी सङ्गति गरिरहेको थियौँ, साँझमा भजन गाइरहेको थियो, वचन पढिरहेको थियौँ, पुरा पछाडिको पुरा त्यो गाउँमा हुँदाखेरि है मार्नलाई आए। थाहा छैन के भयो, उनीहरूलाई फेरि फर्केर गए। जान्नेछौँ परमेश्वर हाम्रो प्रतिरक्षा गर्नुहुन्छ। कति हो 20,000 रुपियाँ पैसा मागेको थियो धेरै वर्ष अगाडि, यो ठाउँ छोडेर जान भाइ, तिमीहरूलाई म ऊ गर्छु, अनि मलाई 20,000 रुपियाँ दियो भनेर 20,000 रुपियाँ जम्मा गरेर राख्यो, होइन हामी यहीँ बस्नुपर्छ, हाम्रो ठाउँ यो त भनेर हामीले भन्यौँ। 20,000 रुपियाँ लिएर राख्यौँ। परमेश्वर हाम्रो प्रतिरक्षा गर्नुभयो। अनि त्यो 20,000 लिन त्यो मान्छेहरू कहिले आएन, देखा परेन। अनि केही महिनापछि सुन्यो त्यो 5जना मानिस चाहिँ मारिए भनेर। थाहा छैन कसरी, म जान्दिनँ, म यसको उत्तर दिन सक्दिनँ कसरी भयो भन्ने कुरा। तर एउटै कुरा म जान्दछु, बाइबलमा जुन परमेश्वरले चाहिँ याकुबलाई प्रतिरक्षा गर्नुभएको थियो, त्यही परमेश्वरले आज हामीहरूको पनि प्रतिरक्षा गर्नुहुन्छ। कसरी रक्षा गर्नुपर्छ हामी कसरी गर्नुपर्छ हामी जान्दैन, तर बाइबलले देखाउँछन् र हाम्रो जीवनमा पनि गरिरहने काम गर्नुहुन्छ। प्रिय, यहाँ हामी हेर्न सक्छौँ, यदि परमेश्वरले हामीलाई के कुरा भन्नुहुन्छ भने बाँकीका काम परमेश्वरले गर्नुहुन्छ। यदि परमेश्वरले हामीलाई जा भनेर भन्नुहुन्छ, आफ्नो पिता पुर्खाको घरमा जा भनेर चाहिँ बाँकीको कुरा म हेर्छु भनेर भन्नुहुन्छ, उहाँले गर्नुहुन्छ प्रिय। यद्यपि ऊ नभनिकन गए ठिकै छ, तर त्यही पनि परमेश्वरले प्रतिरक्षा गर्नुभयो। किन भन्दाखेरि प्रतिरक्षा गर्नुभयो भने किनभने परमेश्वरले चाहिँ याकुबको जीवनमा धेरै ठुलो योजनाहरू बनाउनु भएको थियो प्रिय। अनि म के भन्न चाहन्छु भने तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धेरै ठुल्ठुलो योजनाहरू बनाउनु भएको छ र उहाँले हाम्रो जीवनको प्रतिरक्षा गर्नुहुन्छ प्रिय। तर यसको निम्ति हामीले परमेश्वरलाई आफ्नो जीवनमा भन्न आवश्यक छ दिन प्रतिदिन, प्रभु म तपाईँसँग रहिरहन चाहन्छु, तपाईँको पछि लागिरहन चाहन्छु, तपाईँमा जिउन चाहन्छु। यो जीवनमा यो अनि यो हाम्रो इसाई जीवन भनेको चाहिँ यो जीवन चाहिँ त्यो साधारण जीवन होइन प्रिय, त्यो जीवन मात्र होइन जो अरूले जिउने जस्तो जीवन चाहिँ होइन प्रिय। जो चाहिँ बिहानै उठ्छन्, आफ्नो कामको चिन्ता गर्छन्, आज यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु, यति पैसा ब्याङ्कमा जम्मा गर्छन् यो, अनि त्यसपछि यो गर्छु, अनि त्यसपछि गएर मेरो छोराछोरी पढाउँछु, अनि म मरेर जान्छु, अनि त्यो मात्र होइन प्रिय। हाम्रो त्यस्तो प्रकारको जीवन होइन। परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, जुन जीवन चाहिँ प्रिय प्रभावशाली जीवन हो प्रिय। हामी बिहानै उठ्छौँ अनि भन्छौँ, प्रभु आजको काममा आशीर्वाद गर्नुहोस्, मलाई बल दिनुहोस्, मलाई ताकत दिनुहोस्, मलाई ज्ञान अनि मलाई बुद्धि दिनुहोस् र म तपाईँको निम्ति म नुन अनि ज्योति हुन सकौँ, तपाईँको निम्ति मैले चाहिँ प्रचार गर्न सकौँ। यदि मेरो काममा भए पनि, मेरो जुनै अवस्थामा भए पनि, मेरो नानीहरूलाई पनि मैले प्रभु तपाईँको बाटो देखाउन सकौँ। प्रभु मलाई त्यो जीवन दिनुहोस् ताकि मैले चाहिँ अरूलाई प्रभाव छोडिरहन सकौँ, अरूको निम्ति प्रार्थना गरिरहन सकौँ। त्यो प्रकारको जीवन हामीलाई परमेश्वरले दिनुभएको। परमेश्वरले त्यही भएर हामीलाई के भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू पृथ्वीका ज्योतिहरू हौ। अनि परमेश्वरले हामीलाई यी भइरहनलाई सहायता गर्नुभएको होस्। त्यस्तो प्रकारको जीवन नजिउँ प्रिय है। बिहान उठ्यो, दिनभरि आफ्नै फिक्री गर्यो, सुत्यो, सक्यो, होइन। बिहान उठ्यौँ अनि प्रभुको लागि, प्रभुको राज्यको लागि, परमेश्वरका मानिसहरूको लागि नेपाल देशको लागि, इजरायलको लागि, परमेश्वरको योजनाको लागि हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ। हो प्रिय, परमेश्वरले भन्नुहुन्छ, तँ चाहिँ मेरो साँच्चै नै चुनिएको व्यक्ति हो, म तँद्वारा काम गर्छु, जहिले पनि म तेरो प्रतिरक्षा भएर म खडा हुन्छु। मनपर्छ है हामी सबैजनालाई यसरी नै प्रभुले प्रतिरक्षा गरेको मलाई मनपर्छ। हो, मेरो जीवनमा धेरै धेरै त्यस्ता घटनाहरू छन्, परमेश्वर मेरो पक्ष लिनुभएको। अनि याकुबसँग परमेश्वर पक्ष लिँदै हुनुहुन्छ। अर्को कुरा हेरौँ न, यहाँ भन्छन्, तब लाबानले 25 पद, तब लाबानले याकुबलाई भेट्टाएर त्यसबेला याकुबले पहाडमा आफ्नो पाल टाँगेका थिए। अनि लाबानले चाहिँ आफ्ना दाजुभाइहरूसित गिलादको पहाडमा पाल टाँगे। अनि लाबानले याकुबलाई भने, तिमी त मैले थाहा नपाउने गरी सुटुक्क हिँड्यौ र मेरा छोरीहरूलाई तरवारले जितेको कैदीहरू झैँ लिएर गयौ। तिमीले के गरेको, यो के हो? तिमी किन सुटुक्कै भाग्यौ? मलाई मबाट लुकी चोरी गइहाल्यौ र मलाई भनेनौ। म तिमीलाई आनन्दसँग गीतहरूमा गाउँदै र खैँजडी र वीणा बजाउँदै बिदा गर्ने थिएँ। अनि तिमीले मलाई मेरा छोराहरू र मेरा छोरीहरूलाई चुम्बन गर्न समेत दिएनौ। अहिले यसो गरेर तिमीले मूर्खता गरेका छौ। मेरा हातमा तिमीहरूको हानि गर्ने शक्ति छ, तर हिजो राति तिमीहरूका बाबुका परमेश्वरले मलाई यसो भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिमीले याकुबलाई न असल कुरा भन् न खराब नै भनेर भन्दछ। याकुब यहाँ भन्छन्, लाबानले भन्छन्, हो तिमीलाई हानि गर्ने शक्ति थियो, म मार्ने पनि शक्ति थियो, तर तिम्रो बाउको परमेश्वरले मलाई बचायो, तिमीलाई बचायो, हानि गर्न दिनु भएन। हाम्रो परमेश्वर त्यही हुनुहुन्छ प्रिय। 30 पद, अनि अब तिमीले आफ्नो बाबुको घरमा यति बढी चाहना गरेको हुनाले तिमीले पक्का पनि जान्नै पर्थ्यो, तर तिमीले मेरो देवताहरू किन चोर्यौ? तब याकुबले लाबानलाई जवाब दिँदै भने, केही तपाईँले आफ्नो छोरीहरूलाई, कहीँ तपाईँले आफ्ना छोरीहरूलाई जबरजस्ती मबाट खोसेर लानुहुन्छ कि भनेर मैले सोचेको हुनाले म डराएँ। है, जससँग तपाईँले आफ्ना देवताहरू भेट्टाउनु हुनेछ त्यो बाँच्ने छैन। मसँग तपाईँको जे छ सो हाम्रा दाजुहरूको सामु आफैले चिन्नुहोस् र साथमा लैजानुहोस्, किनकि राहेलले ती देवताहरू चोरेकी छन् भनी याकुबलाई थाहा थिएन। अब तब लाबान याकुबको पालभित्र, लेआको पालभित्र र दुई दासीको पालहरूभित्र गए, तर तिनले ती भेट्टाएनन्। त्यसपछि तिनी लेआको पालमा निस्केर राहेलको पालभित्र पसे, तर राहेल ती घर देवताहरू लिएर तिनलाई ऊँटको काठीभित्र राखेकी थिइन् र ती माथि बसेकी थिइन्। अनि लाबानले सारा पाल छामेर तलासी गरे, तर भेट्टाएनन्। अनि यिनले आफ्ना बाबुलाई भनिन्, म तपाईँको सामु उठ्न सक्दिनँ, यस कुराले मेरा प्रभुलाई नाराज नतुल्याउनुहोस्, किनकि म स्त्रीहरूको रीतिमा छु। अनि तिनले खोज तलास गरे, तर ती घर देवताहरू भेट्टाएनन् भनेर भन्दछ। अनि हामी हेर्न सक्छौँ, तिमीहरू भाग्नु त भाग्नु, तर किन मेरो देवता चोर्यो? लाबानलाई पनि अझै के छन्? त्यो देवताप्रति लोभ छ प्रिय। जुन देवता अघि कहिले पनि याकुब झुकेन, बुझ्नुहुन्छ? कहिले पनि याकुब झुकेन। तर त्यो देवताप्रति विश्वास चाहिँ कसलाई छन्? लाबानलाई छन्। अनि धुमधाम खोज्छन् उसको पालमा, उसको पालमा, उसको घरमा। तर राहेल चाहिँ के गर्छन्? त्यही देवतालाई चाहिँ है होइन ऊँट माथि राख्छन्, त्यो माथि चाहिँ देवतामाथि चाहिँ अनि राहेल बस्छन्। बुझ्दै हुनुहुन्छ? अनि भन्छन् होइन, म थाहा छैन, म उठ्न हुँदैन तपाईँको अगाडि, किनभने म चाहिँ अहिले रजस्वला भएको छ भनेर भन्छ, म उठ्नु हुँदैन तपाईँको अगाडि। राहेलले एकदम राम्रोसँग जानेको थियो कसरी झुट बोल्नुपर्छ भनेर। यो चाहिँ कहिले पनि राम्रो होइन। अनि हामी हेर्न सक्छौँ के को लागि, के को लोभको लागि, त्यो देवताको लागि। प्रिय, लाबानले देखेको थियो आफ्नो जीवनमा यो देवताले मेरो जीवनमा के गरे र याकुबको परमेश्वरले उसको जीवनमा के गरे भनेर। तर या लाबानलाई चाहिँ त्यो परमेश्वरको लोभ, त्यो परमेश्वरको प्रतिको झुकाव भन्दा पनि त्यो देवताप्रतिको झुकाव उसलाई बढी छन्। के कारणले गर्दा उसलाई त्यो देवताप्रतिको झुकाव त्यस्तो छन् भन्दाखेरि उसको आँखा त्यो संसारको अन्धकारको शक्तिले अन्धो तुल्याएका छन्। प्रिय, तपाईँ र मलाई कहिले पनि नबनायोस्।
संसारको त्यो देवी देवताहरूले हाम्रो आँखालाई अन्धो नबनाओस्। राम्रो छ यो, यस्तो गर, नराम्रो कुराहरू है हामीलाई राम्रो बनाइदिन्छन्, राम्रो कुराहरू र नराम्रो बनाइदिन्छन् प्रिय। संसारका देवी देवताहरूले त्यो कुराहरू गराउँछन् प्रिय, अन्धकारको शक्तिले त्यो कुराहरू गराउँछन् प्रिय। अनि आज तपाईँ र मेरो निम्ति चाहिँ जहिले हाम्रो प्रार्थना चाहिँ यो भएको होस्, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो सबैभन्दा महत्त्वपूर्ण मेरो जीवनको कुरा चाहिँ के हो भनेर। प्रभु आज मैले देख्न सकूँ मेरो आँखामा भएको त्यो होइन कालो त्यो मधुरो कुराहरू चाहिँ हटाइदिनुहोस्, ताकि तपाईँको सत्यताको कुरा देख्न सकौँ जहिले पनि, र तपाईँको पछि लागिरहन सकौँ, लागिरहन सकौँ। म जहिले भन्दछु, म प्रभुसँग प्रार्थना गर्छु, प्रभु मेरो समाजहरू खोलिदिनुहोस् ताकि तपाईँको वचन बुझ्न सकौँ र तपाईँलाई पछ्याउन सकौँ। आज हामीले भन्नुपर्ने कुरा त्यही हो प्रिय, हाम्रो समाज खोलिदिनुहोस्। थुप्रो मानिसहरूको समाज खोलिँदैनन्, त्यसको निम्ति प्रार्थना जरुरी छ, प्रार्थना गर्नु जरुरी छ, आफ्नै लागि प्रार्थना गर्नु जरुरी छ। हेरौँ न अर्को कुरा के भयो, 36 पदले भन्छन्, तब याकुब क्रोधित भएर लाबानसँग झगडा गरे। अनि याकुबले जवाब दिँदै लाबानलाई भने, मेरो अपराध के हो, मेरो पाप के हो, तपाईँ यति साह्रो जल्दै मलाई पिछा गर्नुभयो। यद्यपि तपाईँले मेरो जम्मै माल सामानहरू छामेर तलासी गर्नुभयो, त के तपाईँले घरका सबै माल सामानहरूमध्ये तपाईँले कुनै कुरा भेटाउनु भयो? यहाँ मेरो दाजुभाइहरू र तपाईँका दाजुभाइहरूको सामु त्यो कुरा राख्नुहोस् र उनीहरूले हामी दुईजनाको बीचमा न्याय गरून्। यी 20 वर्षसम्म म तपाईँसँग रहेँ, तपाईँका भेडाहरू र तपाईँका बाख्रीहरूले कहिले बच्चा तुहाएनन्, न त तपाईँका बगालका थुमाहरू मैले खाएँ। जङ्गली पशुहरूद्वारा फहराएकोलाई मैले तपाईँ कहाँ ल्याइनँ, मैले नै त त्यसको हानि सहे, चाहे दिनमा चाहे होस् वा रातमा चोरिएको होस्, तपाईँले मेरो हातबाट त्यो भर्ना लिनुभयो। मेरो हालत यस्तो थियो, दिनमा मलाई गर्मीले खान्थ्यो र रातमा तुसारोले, अनि मेरो निद्रा मेरो आँखाबाट भाग्थ्यो। यस प्रकारले म तपाईँको घरमा 20 वर्ष बसेँ। मैले तपाईँको 2 छोरीहरूको निम्ति 14 वर्ष तपाईँको सेवा गरेँ र तपाईँका भेडा बाख्राहरूको निम्ति 6 वर्ष। अनि तपाईँले मेरो ज्याला 10 पल्ट बदलाउनु भयो। मेरा बाबुको परमेश्वर, अब्राहमका परमेश्वर अनि इसहाकको भय मेरो साथमा नहुनु भएको भए निश्चय नै तपाईँले मलाई अहिले रित्तै हात पठाउनुहुन्थ्यो। परमेश्वरले मेरो कष्ट र मेरा हातको परिश्रम देख्नुभयो र हिजो राति तपाईँलाई हप्काउनु भयो भनेर भन्दछन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ याकुबले के देखेको छ। याकुबले हो एउटा कुरा के भन्यो भने राहेलले चोरेको हो भनेर थाहा छैन, अनि उसले भन्छ जसले त्यो चोरेको हो त्यो चाहिँ मारियोस् भनेर भन्दछ। अनि अलिकता होसियार भयो, अलिकता होसियार यसमा चाहिँ कसैको जमानी नबस्नुहोस् प्रिय, बुझ्नुहुन्छ। अनि उसले चाहिँ आफ्नो पत्नीमाथि चाहिँ श्राप ल्याउने कुरा गर्छ, त्यो चाहिँ मारियोस् भनेर भनेछ। साँच्चै नै होइन, त्यो भेटाको भए के हुन्थ्यो होला, मार्नै पर्थ्यो, दण्डै दिनु पर्थ्यो। प्रिय, हामी जान्दैनौँ कसैको जमानी बस्नको लागि। म छु नि उसको लागि, ऊ एकदम राम्रो मान्छे, तर गलत व्यक्ति निक्ल्यो भने के गर्ने? कसैको जमानी बस्न सक्नुहुन्छ? प्रिय, नबस्नु। तर म के भन्न चाहन्छु भने एक अर्काको लागि भर दिने काम चाहिँ गरौँ प्रिय, साथ दिने काम चाहिँ गरौँ। जमानी बस्न सकिँदैन तर साथ दिन सक्छ प्रिय, है। नराम्रो गरे म छु भन्ने होइन, तर उसलाई चाहिँ सुधार्ने कोसिस चाहिँ हामी गरौँ। उसँग साथ दिन, उसको दुःखमा, उसको सुखमा, अप्ठ्यारो अवस्थामा, प्रार्थनामा, उसलाई हुर्काउने कुराहरूमा, हरेक कुरामा उसलाई साथ दिने कोसिस हामी गरौँ प्रिय। तर जमानी बस्ने कुरामा चाहिँ अलिक गाह्रो छ। अनि यहाँ भन्छन्, याकुबले भन्दछन्, कोही तपाईँले के भेटाउनु भयो? कोही तपाईँको देवताहरू पाउनुभयो छैन। तर तपाईँको निम्ति मैले चाहिँ कसरी दुःख सहेँ, कसरी मैले अप्ठ्यारो है, म त्यो भनौँ न कहिले पनि त्यो भनौँ न त्यो बाख्राहरू चाहिँ तुहेनन्, बच्चा खेर गएनन्। ऊ एकदम इमान्दारपूर्वक उसले के गर्थे, उसले हेरविचार गर्थे त्यो उसलाई दिएको जिम्मेवार लिएर। अनि सायद मलाई लाग्छ उसले कहिले पनि पिट्दैन थिएन होला बाख्राहरूलाई, यदि त्यो के भन्छ गर्भवती छ भने होइन, पिट्दैन थिएन। होइन होइन, होइन, त बिहे छ, राम्रो छ, म बदमास भए पनि होइन, त्यसलाई मैले सपार्नुपर्छ, होइन, यसलाई त म डोर्याउनुपर्छ। अनि यदि बाँसोले लग्यो भने पनि के गर्थ्यो भने त्यो ल्याएर राखिदिनु पर्थ्यो खास। इ बाँसोले खाइदियो, यसको टाउको खाइदियो, यो चाहिँ मैले तपाईँको अगाडि ल्याएको छु। तर याकुबले त्योभन्दा पनि बढी के गर्थे, त्यसको साटो उसको ज्यालाबाट चाहिँ के गर्थे, त्यो कटाउने काम गर्थे। हुन्छ म त्यसको तिरिदिन्छु भनेर अर्को अनि अर्को पशु दिने काम गर्दथे। अनि अर्को के हुन्छ, उसले दिन रात आफ्नो ससुराको लागि काम गर्यो। 14 वर्षसम्म उसले काम गर्यो भनेर भन्छ। अनि यहाँ हामी हेर्न सक्छौँ यस्तो अवस्था थिए, तर परमेश्वरले हेर्नुभयो, परमेश्वर मेरो परमेश्वर नभइदिएको भए तपाईँले मलाई रित्तो हात मेरो बुवाको घरमा पठाउनुहुन्थ्यो, तर परमेश्वर मेरो साथमा भएको कारणले गर्दा। आज प्रिय हो, तपाईँलाई मैले कति बढी गरेर परमेश्वरको हामीले कसैको सेवा गर्छौँ भने परमेश्वरकै सेवा गरे जस्तै गर्छौँ। याकुब एफिसीको पुस्तकले भन्दछ हामी यस्तो प्रकारले सेवा गरौँ एक अर्काको कुनै काममा कुनै कुरालाई लिएर प्रभु येशूकै सेवा गरे जस्तै गरौँ भनेर भन्दछ। बुझ्नुहुन्छ? यस्तो प्रकारले सेवा गरौँ, म चाहिँ कसै येशू ख्रिस्टकै सेवा गर्दैछु भनेर जस्तै। ताकि यहाँ हामी हेर्न सक्छौँ याकुबले त्यही कुरा गर्दैछन् प्रिय। उसले भन्दछन् मैले यो चाहिँ मेरै हो, मेरो आफ्नो हो भनेर लिँदैछन् प्रिय। अनि यो हो मेरो मामाले मलाई 10 चोटि, मेरो ससुराले मलाई 10 चोटि ज्यादा बदले पनि म गरिरहन्छु नि, म गरिरहन्छु नि, म गरिरहन्छु भनेर भन्छ। मेरो आँखामा निन्द्रा आउन दिएन भनेर भन्छ। मैले भनेको चाहिँ त्यो प्रकारले दुःख चाहिँ नगर्नुहोस् जहाँ चाहिँ है तपाईँले नमिताई नदिँदै होइन, अनि स्वास्थ्यलाई हानि गरेर त होइन, तर उसको अवस्था यस्तो थियो प्रिय। उसले आफूलाई इमान्दारी प्रस्तुत गर्नुपर्ने नै थियो प्रिय। प्रिय यहाँ तर हामीले हेर्ने हो भने दुःख उठाउने काम चाहिँ हामीले जहिले गर्न आवश्यक छ प्रिय। अनि दुःख उठाउँदा नि यो नभन्नुहोस्, ओ मलाई परमेश्वरबाट आशिष हुन्छ हुँदैन नभन्नुहोस्, अवश्य उहाँले हाम्रो दुःखहरू हेर्नुहुन्छ प्रिय। अनि हामी हेर्न सक्छौँ परमेश्वरले याकुबलाई आशीर्वाद दिनुभयो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यस पृथ्वीमा गरिएको दुःखहरू, यहाँ पाएको आशिषहरू केही समयको लागि हुन्छन् प्रिय, केही पुस्ताका लागि हुन्छ। तर तपाईँ र म चाहिँ ख्रिस्ट येशूको राज्यको लागि जति कुरा दुःख उठाउँछौँ त्यो चाहिँ अनन्तकालसम्मको लागि हुन्छ प्रिय। त्यसको लागि दुःख गरौँ। त्यसको लागि हामी यहाँ के भनौँ भने यहाँ भन्छन् मेरो निन्द्रामा आँखाबाट मैले भगाएँ भनेर भन्छ। त्यो प्रकारले हामी दुःख गरौँ प्रिय। त्यो प्रकारले उहाँको निम्ति हामी अब के गरौँ, आफैलाई अर्पण गरौँ प्रिय। नसुतेर भनेर होइन, तर त्यो प्रकारको हाम्रो मन, हाम्रो मगजहरू जहिले पनि परमेश्वरको कुराहरूतिर भएको होस्, माथिको कुराहरूतिर भएको होस् प्रिय, ताकि हामी भन्न सकौँ ओ परमेश्वरले मलाई चाहिँ, अनि म रित्तो हातमा गइरहेको छुइनँ स्वर्ग जाँदा प्रिय। बुझ्दै हुनुहुन्छ? यहाँ भन्छन् यदि परमेश्वर नभइदिएको भए चाहिँ, यदि अब्राहमका, इसहाकका, याकुबको परमेश्वर नभइदिएको भए चाहिँ तपाईँले मलाई रित्तो हात पठाउनुहुन्थ्यो। अनि एउटा भजन पनि छ नि, के म जाउँ रित्तै हातले भनेर सुन्नुभएको छ। स्वर्ग जाँदा प्रिय हामी रित्तै हात जान्छौँ। म एउटा उत्साह दिन चाहन्छु प्रिय, हामीले एक अर्कालाई जल्ने काम गरौँ प्रिय, मानिसहरू प्रभुमा जित्ने काम गरौँ प्रिय, हामी प्रयास गरौँ प्रिय। एउटा मेरो साथीलाई पनि किन नलगाउँ ख्रिस्टमा प्रिय, किन नडोर्याउँ ख्रिस्टमा? कुनै साथीको लागि प्रार्थना गर्नुहोस् प्रिय, प्रभु त्यो उसको लागि म प्रार्थना गर्छु प्रभु। त्यो साथी आउँदैन भने ठिकै छ, अर्को साथी सँगसँगै उसलाई पनि अनि अर्को साथीलाई पनि प्रार्थना गर्नुहोस् स्वर्गमा। अनि उनीहरूको निम्ति प्रार्थना पनि गर्नुहोस्, उनीहरूको लागि चाहिँ नि प्रभु काम गर्नुहोस् उनीहरूको हृदयमा भनेर। अनि त्यो साथसाथै अरू मानिसहरूको लागि प्रभु म तपाईँको अघिमा रित्तै हात जान चाहन्न, म धेरैलाई प्रभु तपाईँमा डोर्याउन चाहन्छु। अनि प्रिय म एक्लैले गर्न सक्दिनँ, हामी सबैजनाले गर्नुपर्छ प्रिय। आज को को छ तपाईँको मनमा, को को मित्रहरू छन् जसलाई तपाईँ चाहिँ प्रभुमा डोर्याउन चाहनुहुन्छ, को को परिवारको सदस्य छ जसलाई प्रभुमा तपाईँले डोर्याउन चाहनुहुन्छ? हो प्रिय, थुप्रो होला, गर्नुहोस् उनीहरूको लागि प्रार्थना। अनि भन्नुहोस् न, तपाईँले भन्नुहोस् प्रभु तपाईँको लागि म के चाहिँ दिन सक्छु र, कसरी चाहिँ म सेवा गर्न सक्छु र? बुझ्दै हुनुहुन्छ है? अनि यहाँ हामी हेर्न सक्छौँ है, परमेश्वर अनि उयो भन्छ म पिताको घरमा तपाईँले रित्ते हात पठाउनुहुन्थ्यो, तर प्रभु तपाईँ मसँग हुनुहुन्थ्यो। अनि हामी पनि त्यही हौँ। प्रभु परमेश्वर हामी स्वर्ग जाँदाखेरि हामी परमेश्वर थुप्रो मानिसलाई हामीले डोल्याउँदै लाने व्यक्ति हुन सकेका है, थुप्रो व्यक्तिहरूलाई डोल्याउन सकौँ है। 43 पदले भन्छन्, अनि लाबानले जवाब दिँदै याकूबलाई भने, यो छोरीहरू मेरो छोरीहरू हुन्, यी नानीहरू मेरा नानीहरू हुन्, यी भेडा बाख्राहरू मेरा भेडा बाख्राहरू हुन्, र तिमीले देखेका यी सबै थोक मेरै हुन्। तर आज यी मेरा छोरीहरूलाई वा तिनीहरूले जन्माएका तिनीहरूका छोरीहरूलाई म के गर्न सक्छु र? यसकारण अब आऊ, तिमी र म हामी एउटा बाचा बाँधौँ र यो चाहिँ मेरो र तिम्रो बिचमा एउटा साक्षीको निम्ति होस्। तब याकूबले एउटा ढुङ्गा लिएर त्यसलाई खाँबा झैँ खडा पारे। अनि याकूबले आफ्ना दाजुभाइहरूलाई भने, ढुङ्गाहरूबाट बटुल। अनि तिनीहरूले ढुङ्गाहरू लिएर एउटा रास बनाए। अनि उनीहरूले त्यहाँ त्यो रास माथि खाए। अनि लाबानले त्यसलाई यगर सहदुता भन्ने नाम दिए, तर याकूबले त्यसलाई गलएद नाम दिए। अनि लाबानले भने, यो रास चाहिँ मेरो र तिम्रो बिचमा आज एउटा साक्षी हो, यसकारण यसको नाम गलएद भनिएको हो र मिच्पा पनि, किनकि तिनले भने, जब हामी एक अर्काबाट अलग हुन्छौँ तब परमप्रभु मेरो र तिम्रो बिचमा पहरा बसुन्। तिमीले मेरो छोरीहरूलाई कष्ट दियो भने अथवा मेरा छोरीहरू बाहेक तिमीले अरू स्वास्नीहरू ल्यायौ भने हामीसँग अरू कोही मानिस छैन, हेर मेरो र तिम्रो बिचमा परमेश्वर साक्षी हुनुहुन्छ भनेर भन्छ। अनि यहाँ उनीहरूले चाहिँ एउटा करार बाँध्दैछन् प्रिय। अब के एउटा खामाहरू बाँध्दैछन्, ढुङ्गाहरूको थुप्रो लाउँछन्, अनि ढुङ्गाहरूको थुप्रोले चाहिँ सम्झना गराउने गर्दछन्। बुझ्नुहुन्छ? ढुङ्गाहरूको थुप्रो चाहिँ उनीहरूको निम्ति सम्झना थिए। के सम्झना? अब उनीहरूले चाहिँ एकअर्कामा करार बाँध्दैछ। याकूबले चाहिँ अब अरू पत्नी विवाह गर्दैनन् है, अथवा उसको छोरी लाबानको छोरीलाई दुःख दिँदैनन्, त्यहाँबाट कटेर पनि आउँदैन भनेर यो एउटा चाहिँ करार थियो प्रिय। र आज जहिले पनि हामी प्रार्थना गर्दा होइन, हामी जहिले पनि के भन्छौँ, हे परमेश्वर धन्यवाद, तपाईँले गर्नुभएको थियो कलवरी क्रुसको महान उद्धारको काम होइन, त्यसको लागि एउटा सम्झना। अनि यो पछाडिको ढुकुर पनि पवित्र आत्मा हामीलाई हालिदिनु भएको छ, यहाँभित्र बास गर्नुहुन्छ, त्यो पनि एउटा करारको सम्झना हो प्रिय। अनि जब हामी त्यो कुरा हेर्छौँ, पवित्र आत्मा परमेश्वर मलाई शक्ति दिनुहोस्, तपाईँमा जिउनलाई भनेर सम्झना गराउँछ। आज तपाईँ र मेरो हरेक दिन के सम्झना गर्छौँ प्रिय? जहिले पनि हामी सम्झना सकौँ कलवरी क्रुसको महान बलिदान र त्यो प्रेमलाई सम्झना गरौँ। म को हुँ र मलाई त्यस्तो प्रेम होइन र हामी को हौँ र त्यो महान प्रेम त्यो कलवरी क्रुसमा। अनि यहाँ याकूब र लाबान एउटा करार बाँध्छन्, त्यो ढुङ्गोको थुप्रोको करार बाँध्छन्, त्यो ढुङ्गोको थुप्रो भनेको सम्झना राख्छन्। सम्झना स्वरूप उनीहरू बस्छन्, त्यहाँ खान्छन् पिउँछन्, त्यहाँ त्यो ठाउँबाट छुट्छन्। 51 पद, अनि लाबानले याकूबलाई भने, यो रास हेर र यो खाँबा हेर जो मैले र मेरा तिम्रा बीचमा खडा गरेको छु, यो रास साक्षी होस् र खाँबो पनि साक्षी होस्, किनकि हामी हानि गर्नका निम्ति यो रास नाघेर तिमी कहाँ आउने छैन र तिमी पनि यो रास र यो खाँबो नाघेर म कहाँ आउने छैनौ। अब्राहमका परमेश्वर, नाहोरका परमेश्वर, उनीहरूका पिताका परमेश्वरले हामी दुईजनाका बीचमा न्याय गरून्। अनि याकूबले आफ्ना बाबु इसहाकका भएको नाममा कसम खाए। तब याकूबले पहाडमाथि बलि चढाए र आफ्ना दाजुभाइहरूलाई रोटी खान बोलाए, अनि उनीहरूले रोटी खाए र पहाडमा रात बिताए। अनि लाबान एका बिहानै उठे अनि आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई चुम्बन गरे र तिनीहरूलाई आशीर्वाद दिए। अनि लाबान बिदा भएर आफ्ना ठाउँमा फर्के भनेर भन्दछ। हेर्नुहोस् के भन्छन् यहाँ, खामो भन्छन् अनि उसले भन्छन्, ओ त्यो नाहोरको परमेश्वर, उनीहरूको बलिदान गर्छन्, खान्छन् पिउँछन्, जान्छन्, बिदा भएर जान्छन्। लाबान, याकूब, थुप्रो मान्छेहरू चर्चमा त्यसरी नै आउँछन्, चर्चमा आउँछन्, खान्छन् पिउँछन्, नराम्रो होइन, राम्रो सङ्गत गर्छन्। याकूबको परमेश्वर चाहिँ को परमेश्वर हो भनेर लाबानले कहिले पनि चासो राखेन, कहिले पनि भनेन याकूब तेरो परमेश्वरको विषयमा चाहिँ मलाई अझै बढी सुना, याकूब तेरो परमेश्वरलाई म मेरो परमेश्वर पनि बनाउन चाहन्छु, हुनुहुन्छ। याकुब तेरो परमेश्वरको विषयमा चाहिँ मलाई कसरी तैँले भेटिस्, कसरी प्रार्थना गर्नुपर्छ, कसरी उहाँसँग भेट गर्नुपर्छ मलाई सिका। म त्यही परमेश्वरलाई आजदेखि पछ्याउन चाहन्छु, किनभने त्यो परमेश्वरले साँच्चै नै शक्तिशाली परमेश्वर रहेछ। तर यो तेराफिम, यो जुन मूर्ति चाहिँ केही पनि हुँदैन रहेछ। लाबानले गर्नुपर्ने कुरा चाहिँ त्यो थियो, तर उसको आँखा अन्धो तुल्याएका थिए। आज तपाईँ र मेरो चाहिँ परमेश्वरले आँखा अन्धो होइन, प्रभु देख्ने बनाउनु भएको होस् प्रभुले। अनि हामी जहिले पनि भन्न सकौँ, हो म त्यो परमेश्वरलाई बुझ्न चाहन्छु जो यो बाइबलको परमेश्वर हो। प्रिय तपाईँ र म है, तपाईँ र म यो बाइबलमा स्पष्ट छ हामी कहाँ परमेश्वर को हुनुहुन्छ भनेर। दिनौँ खोज्ने काम गरौँ। हामी खालि त्यो यहाँ के अरे देख्छौँ अरू मानिसहरूले प्रभुलाई पछ्याएको, प्रभुको काम गरेको, परमेश्वरको महान कामहरू गरेको, उनीहरूको जीवनमा भएको त्यो शान्ति र आनन्दको कुराहरू देख्छौँ, उनीहरूको परिवारमा त्यो परमेश्वरको उपस्थिति देख्दछौँ, परमेश्वरको आशीर्वादहरू देख्दछौँ, परमेश्वरको निगाह देख्दछौँ। ओ अनि हामी के भन्छौँ? चुप लागेर बस्छौँ के भन्छौँ? ओ प्रभु, मलाई त्यही परमेश्वर चाहिन्छ, मेरो जीवनमा तपाईँ हुनुहोस्। कि लाबान जस्तै चुपचाप फर्केर जान्छ, त्यो करारको ढुङ्गालाई हेर्छ भने फर्केर जान्छ। आज तपाईँ र मैले प्रण गरौँ, प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु, म त्यो परमेश्वरलाई पछ्याउन चाहन्छु जुन याकुबले पछ्याएका थिए, सारा इस्राएलीले पछ्याएका थिए, अनि अहिले पनि धेरै मानिसले पछ्याएका छन्। हामी शिर झुकाउँ। प्रभु धन्यवाद आजको दिनको लागि, तपाईँले गर्नुभएको महान उद्धारको काम कलवरी क्रुसको लागि, हो त्यो प्रेमको लागि हामी योग्य थिएनौँ, तर त्यो प्रेमकै कारणले गर्दा, त्यो प्रेममाथि हामीले विश्वास गरेको कारणले गर्दा तपाईँलाई अब्बा पिता भन्न सक्छौँ। ओ प्रभु, तपाईँले हाम्रो सबै पापहरू हटाउनु भयो अनि हाम्रो अधर्मको कुरा आफू लिनुभयो र तपाईँको आफ्नो धार्मिकता हामीलाई प्रदान गर्नुभयो। जसरी तपाईँ याकुबको साथमा हुनुहुन्थ्यो, हाम्रो साथमा सदैव रहनुहोस्, आशीर्वाद गर्नुहोस्। दिन प्रतिदिन तपाईँलाई चिन्न सकौँ, दिन प्रतिदिन तपाईँलाई खोज्न सकौँ, दिन प्रतिदिन तपाईँलाई बुझ्न सकौँ र तपाईँमा दिन प्रतिदिन प्रेममा डुब्न सकौँ। धन्यवाद। हाम्रो परिवारलाई आशीर्वाद गर्नुहोस्, हामी एक एकलाई आशीर्वाद गर्नुहोस्, हाम्रा नानीहरूलाई आशीर्वाद गर्नुहोस्, हाम्रा सबैलाई सुस्वस्थ दिनुहोस्, हाम्रा आफन्तहरूले तपाईँलाई चिन्न सकोस्, हाम्रो देशका सबैले तपाईँलाई चिन्न सकोस्। प्रार्थना गर्छ परमेश्वर पिता, इजरायलमा शान्ति ल्याउनुहोस्। प्रार्थना गर्छ प्रभु, इजरायललाई आशीर्वाद गर्नुहोस्। प्रभु, हामीले ल्याएका भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस्, हाम्रो कामहरूमा पेसाहरूमा आशीर्वाद गर्नुहोस्। तपाईँको राज्यको निम्ति हामी खर्चनलाई सहायता गर्नुहोस्। ओ प्रभु, तपाईँ कहाँ हामी रित्तै हात फर्कन चाहँदैनौँ। ओ हामीलाई नुन अनि ज्योति हुनलाई सहायता गर्नुहोस्। प्रार्थना गर्छ परमेश्वर पिता, हामी एक एकसँग तपाईँ दिन प्रतिदिन बात गर्नुहोस्। ओ तपाईँको वचन पढ्ने व्यक्ति बनाउनुहोस्, तपाईँसँग प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद, बिन्ती सुन्नुभएको छ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीहरूको बिचमा सदा सर्वदा।